संवैधानिक परिषदको बैठक स्थगित, अब शुक्रबार बस्ने। उपसभामुख इन्दिरा राणालाई महाभियोग लगाएर हटाउने कंग्रेस एमालेको अन्तिम तयारी। सांसदहरूलाई उपत्यका नछाड्न कंग्रेस र एमालेको निर्देशन। हिंसा शब्दले हिजो पनि संसदमा हंगामा, 4 दिनपछि सर्यो प्रतिनिधि सभाको बैठक। एमाले र माओवादी बीच फेरि चर्काचर्की। सिन्डिकेट हटाउनका लागि सरकारले नवीकरण नगरेको यातायात समिति नवीकरण नगर्ने मन्त्रिपरिषदको निर्णय सर्वोच्चले गर्यो बदर। आज रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना, सुदूरपश्चिमका 6 जिल्ला उच्च जोखिममा। नेपाली कंग्रेसले संसदबाट माग्यो उपसभामुखको राजीनामा। उपसभामुख राणाको पक्षमा उभिने नेकपा यसको निर्णय। एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा, सुभाष नेम्वाङको नाममा प्रतिष्ठान बनाउँछौँ। सातैवटा प्रदेशमा सकियो माओवादी हाइकमान्डको दौड, प्रचण्डकै नेतृत्वमा एक ढिक्का हुने निचोड। सहकारीको रकम अपचलनमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ। यसअघि उनी मुछिएको रातो पासपोर्ट दुरुपयोग काण्ड के थियो र त्यसबेला कसरी दिएको थियो उन्मुक्ति, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। जीवी राई संलग्न नेचर हब्सको लाइसेन्स नवीकरण, कुमार रम्तेलले कारागारबाटै पठाए निर्णय। झापामा पूर्व राजा र राप्रपा अध्यक्ष बीच भेटवार्ता। तनहुँमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, अर्को बस पुलबाट खस्दा 11 जना घाइते। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको परिवारमा खटपट, सीके राउतले दायर गरे श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा। इजरायलका लागि पूर्व राजदूत कान्त रिजालले लगेकी घरेलु श्रमिक इजरायलमा पक्राउ। महेश बस्नेत वृद्ध शोभा पाठकको उजुरीमा दाबी नपुग्ने उच्च अदालतको ठहर, मुद्दा नचल्ने प्रहरी र सरकारी वकिलकै निर्णय सदर। पोखरामा गर्ने भनेको महायज्ञ भाड्न खोजेको भन्दै विजय भण्डारीले दिए पत्रकार सुमन ढुङ्गानालाई धम्की। दशैंका लागि 1800 खसी बोका र च्याङ्रा ल्याउँदै सहुलियत मूल्यमा बिक्री हुने। वसन्त ऋतुमा मनास्लु आरोहण गर्न मात्रै 290 जनाले लिए अनुमति। चेस ओलम्पियाड खेल्न नेपाली खेलाडीले पाएनन् हङ्गेरीको भिसा। राखेपद्वारा एरिका र पलेसा सहित 18 खेलकर्मी सम्मानित। समुद्री आँधीले भियतनाममा मृत्यु हुनेको संख्या 152 पुग्यो। राष्ट्रपतिका दुई उम्मेद्वार ट्रम्प र कमला ह्यारिसको बहसपछि टेलर स्विफ्ट कमलाको पक्षमा खुलिन्। बिहारमा 40 दिनमा 7 नेताको हत्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बढ्दो उमेरसँगै खानपानमा परिवर्तन गर्नु किन जरुरी छ, 40 वर्षपछिको खानपान र 50 वर्षपछिको खानपान कस्तो हुनुपर्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 27 गते बिहिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 12 तारिक, आज भदौ शुक्ल नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ संवैधानिक परिषदको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्गबाट। नयाँ प्रधान न्यायाधीश सिफारिसको एजेन्डाबारे छलफल गर्न बुधबार बेलुकी बोलाइएको संवैधानिक परिषदको बैठक शुक्रबार अपराह्नसम्मका लागि सरेको छ। संवैधानिक परिषदको सचिवालयले 28 भदौको अपराह्नसम्मका लागि बैठक सारिएको भनी सूचना पठाएको हो। नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि परिषदको बैठक डाकिएको हो। प्रधान न्यायाधीश अवकाश हुनुभन्दा एक महिना अघि नयाँ प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैको तयारी स्वरूप न्याय परिषद सचिवालयले सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेका 8 जना न्यायाधीशहरूको सूची संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश रहनु भएको छ। अहिलेसम्म संवैधानिक परिषदले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीशमा सिफारिस गरिरहेको छ। नाम सिफारिस र संसदीय सुनवाईबाट अनुमोदन भए उहाँ करिब 18 महिना प्रधान न्यायाधीश हुनुहुनेछ। नेपाली कंग्रेसले 3 असोजसम्म आफ्ना सांसदहरूलाई उपत्यका बाहिर नजान व्हिप जारी गरेको छ। बुधबार कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई सूचना पठाउँदै 3 असोजसम्म काठमाडौँ उपत्यका बाहिर नजान भनेको छ। त्यस्तै उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि काठमाडौँ फर्किन भनेको छ। बुधबार बसेको कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको थियो। यसअघि सोमबार सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाको विषयमा प्रश्न उठाउनु भएको थियो। यसअघि नेकपा एमाले पनि आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म उपत्यका नछाड्न उर्दी जारी गरेको थियो। यो सँगै सत्तारूढ दलहरू उपसभामुख इन्दिरा राणामाथि महाभियोग लगाएर हटाउने तयारीमा जुटेका छन्। न्याय परिषदमा बहुमत पुर्याउनका लागि सत्तारूढ गठबन्धनले उहाँलाई महाभियोग लगाउने तयारी गरेको छ।
अबको क्रममा हिंसा शब्दले संसदमा भएको हंगामा सम्बन्धी प्रसङ्ग। हिंसा शब्दलाई लिएर सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रबीच फेरि चर्काचर्की भएको छ। भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले माओवादीको 10 वर्षीय सशस्त्र द्वन्द्वलाई पटक पटक हिंसा भन्नुभएको थियो। त्यतिबेला पनि एमाले माओवादीबीच भनाभन भएको थियो। त्यतिबेला माओवादीले जनाएको नियमापत्तिबारे सभामुख देवराज घिमिरेले बुधबारको बैठकमा निर्णय सुनाउँदै उक्त शब्द असंसदीय नरहेको रुलिङ गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावली 2049को नियम 21मा भएको व्यवस्था भदौ 18 गतेको कार्यव्यवस्था समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतको आधारमा विषय प्रसङ्गत र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउन नपर्ने बेहोरा जानकारी गराउँछु उहाँले भन्नुभयो। उहाँले संसदमा प्रतीकात्मक शब्द प्रयोग गर्दा नियमापत्ति भइरहेको बताउँदै शब्द चयनमा ध्यान पुर्याउन सांसदहरूलाई आग्रह गर्नुभयो। सभामुखको रुलिङपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संविधान मूल कानुन रहेको र यसले सशस्त्र सङ्घर्षको व्याख्या गरेको जानकारी गराउँदै सभामुखको सचिवालयलाई रुलिङबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको थियो। उहाँले सत्तापक्षी सांसदले नियत राखेरै माओवादी जनयुद्धलाई होच्याउने र अपमान गर्न खोजेको बताउनुभयो। आफ्नो नियमापत्तिबारे लामो समयपछि रुलिङ आएकोमा पनि प्रमुख सचेतक पाण्डेले प्रश्न उठाउनुभयो। संविधान र शान्ति सम्झौताको विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने हामीलाई कहाँ लैजान्छ उहाँले प्रश्न गर्नुभयो। त्यसपछि एमाले सांसद रघुजी पन्तले पाण्डेको अभिव्यक्तिको खण्डन गर्दै हिंसा शब्द आफैमा असंसदीय नहुनेमा जोड दिनुभयो। संविधानमा सशस्त्र सङ्घर्षको कुरा लेखिएको तर विपक्षी दलहरूले आत्मआलोचना नगरेको बताउनुभयो। हिंसा भन्ने शब्द कैयौँ पटक प्रयोग भएको छ, आफै असंसदीय शब्द होइन भनेर बारम्बार भनेको छु। व्यक्तिलाई देखाएर भन्न मिल्दैन, तर राजनीतिक रूपमा तपाईँहरूले राजनीति गर्दा व्यक्ति हत्या गर्नुभएको छ भनेर पटक पटक भनेको छु, सांसद पन्तले भन्नुभयो। सांसद पन्तले एमाले झापामा भएको व्यक्ति हत्या उग्र वामपन्थी भयो भनेर स्वीकार्दा माओवादीले अहिलेसम्म आत्मालोचना गर्न नसकेको र पटक पटक सभामुखको रुलिङमाथि प्रश्न उठाइएको बताउनुभयो। सभामुखले कानुन सम्मत रुलिङ गरेपछि त्यसलाई मानेर जानु दलहरूको कर्तव्य रहेको उहाँको भनाइ थियो। सभामुखले भनेपछि मानेर जाने हो, यसबारेमा पटक पटक छलफल हुँदैन उहाँले भन्नुभयो। सांसद पन्तले बोलेपछि सभामुख घिमिरेले बैठकलाई नियमित कार्यसूचीमा प्रवेश गराउन खोजेपछि माओवादी सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले रुलिङ गर्दा अब शब्द चयनमा ध्यान दिन निर्देशन दिएको बताउँदै प्रतिपक्षी सांसदहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्नुभयो। माओवादीले विरोध कायम राखेपछि सभामुख घिमिरेले सांसद देवेन्द्र पौडेललाई बोल्न दिनुभयो। पौडेलले संविधान लगायतका विभिन्न ऐतिहासिक दस्तावेजमा सशस्त्र द्वन्द्वलाई हिंसा नबनिएको बताउनुभयो। संविधानको कुन चाहिँ प्याराग्राफ, धारा, उपधारामा प्रयोग गरिएको छ हिंसा भनेर उहाँले प्रश्न गर्नुभयो। शान्ति प्रक्रियालाई बिथोल्न खोजिएको हो, उहाँको थप प्रश्न थियो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसके, तर मान्य ज्यूहरूले चिच्याइरहनु भएको छ उहाँले भन्नुभयो। त्यसो भनेर सत्तापक्षले माओवादी केन्द्रले कुनै कालखण्डमा सञ्चालन गरेको राजनैतिक आन्दोलनको अपमान गरेको पनि उहाँले बताउनुभयो। जनयुद्धलाई नमान्नुहोस्, तर यो आन्दोलनलाई सशस्त्र सङ्घर्षका रूपमा स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको संविधान पालना गर्ने सबैको कर्तव्य हो, गम्भीर आपत्ति छ, यो शब्द सच्चाइयोस् पौडेलले भन्नुभयो। उहाँले शान्ति प्रक्रियालाई बिथोल्ने, भाँडभैलो पार्ने कुनै पनि पद, शब्द, शैली, तरिकाहरू प्रयोग नगर्न चेतावनी समेत दिनुभयो। त्यसपछि फेरि बोल्नुभएका प्रमुख सचेतक पाण्डेले सभामुखको रुलिङ मान्ने नहुने बताउनुभयो। रुलिङ जसरी भएको छ र संविधान र कानुन विपरीत छ, यो स्वीकार्य छैन। संविधानभन्दा बाहिर कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन। यसरी लाग्यो भने संविधानको बर्खिलाप हो, सचिवालयको व्याख्या हामीलाई मान्य छैन उहाँले भन्नुभयो। सभामुख घिमिरेले त्यसपछि एमाले प्रमुख सचेतक महेश बर्तौलालाई बोल्न दिनुभएको थियो। उहाँले हिंसा शब्द टिआरसी विधेयकदेखि माओवादी केन्द्रका अध्यक्षले हस्ताक्षर गरेको विस्तृत शान्ति सम्झौतामै उल्लेख भएको बताउनुभयो। उहाँले माओवादीको 10 वर्षे जनयुद्धलाई सशस्त्र सङ्घर्ष नै भनिने तर त्यसभित्र हिंसा भएको भन्न खोजिएको पनि स्पष्ट पार्नुभयो। 2052-63 सशस्त्र द्वन्द्व नै हो, तर त्यसभित्र हिंसा भएका छन्। वास्तविक घटनाहरू, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन्। टिआरसी बिलमा यो कुरा उल्लेख छ। सशस्त्र द्वन्द्वका बेलामा हिंसा भएको रहेछ होइन, उहाँले प्रश्न गर्नुभयो। यो कुरा हामीले स्वीकार गरेको उहाँले भन्नुभयो। अन्तिम निर्णयकर्ता सभामुख हो, सभामुखमाथि नै आक्षेप लगाउनु दुःखद छ उहाँले भन्नुभयो। सभामुखले लिने निर्णयमाथि प्रश्न उठाउन थालेपछि संसदको गरिमा कायम रहिरहँदैन। सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात समिति नवीकरण नगर्न र सम्पत्ति जफत गर्ने सरकारको निर्णय बदर गरेको छ। 20 भदौ 2075मा कोशी बस व्यवसायी सङ्घ तथा पूर्वाञ्चल यातायात व्यवसायी सङ्घले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासले यातायात समिति नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने तत्कालीन मन्त्रिपरिषदको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। 4 वैशाख 2075को मन्त्रिपरिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता तथा नवीकरण गर्ने निर्णय गरेको थियो। सर्वोच्चको यो फैसलासँगै यातायात समितिहरू नवीकरण गर्न बाटो खुलेको छ। त्यस्तै समितिको नाममा रहेका सम्पत्तिहरू पनि उनीहरूकै हुने भएको छ। 20/6/2080मा भएको सो फैसलाको पूर्णपाठ हालसालै सार्वजनिक भएको छ। अदालतले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई अस्तित्वमा रहेका यातायात समितिहरूको नवीकरण गर्ने वा नगर्ने अधिकार सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई हुने भन्दै यसमा मन्त्रिपरिषदले निर्णय गर्नु कानुन विपरीत हुने ठहर गरेको छ। मन्त्रिपरिषदको निर्णयको आधारमा गृहमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेतको बैठकले 31 असार 2075मा यातायात व्यवसायीहरूको सङ्घ संस्था दर्ताको प्रमाणपत्र नवीकरण नगर्ने, दर्ता खारेज गर्ने र सो संस्थाको सम्पत्ति जफत गर्ने लगायतका निर्णय गरेको थियो। सोसँग सम्बन्धित परिपत्र समेतका आधारमा जिल्ला प्रशासन कार्यालयहरूले नवीकरण रोकेका थिए। सर्वोच्च अदालतले मन्त्रिपरिषदको सो निर्णय सहित त्यसका आधारमा भएका सबै काम कारबाही कानुन सम्मत नदेखिएकाले उक्त निर्णय र सो निर्णय कार्यान्वयनसँग सम्बन्धित सम्पूर्ण काम कारबाही उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। अदालतले संस्था दर्ता ऐन 2034को दफा 15मा संस्थाको विधान बमोजिम कार्य सञ्चालन गर्न नसकी वा अन्य कुनै कारणवश संस्था विघटन भएमा त्यस्तो संस्थाको सम्पूर्ण जायजता नेपाल सरकारमा सर्ने व्यवस्था छ। नेपाल सरकारले सिन्डिकेटमा कारबाही गर्ने हो भने पनि सम्बन्धित ऐन बमोजिम नै काम गर्नुपर्दछ, फैसलामा भनिएको छ। कानुनले तोकेको कार्यविधि पूरा गरी स्थापना भएको सङ्गठित संस्थालाई कानुनमा निर्धारित विधि र प्रक्रिया अवलम्बन गरी कानुन बमोजिम मात्र खारेज वा विघटन गर्न मिल्ने र सम्पत्ति जफत गर्ने हुन्छ। नेपाल सरकारलाई संस्थालाई निर्देशन दिन सक्ने अधिकार भए पनि त्यसभित्र संस्थाको नवीकरण गर्न इन्कार गर्ने वा खारेजी वा विघटन गर्ने, सम्पत्ति जफत गर्ने अधिकार समेत निहित रहेको भनी अनुमान गर्न नमिल्ने फैसलामा उल्लेख गरेको छ। कुनै व्यक्ति वा संस्थाको विरुद्ध कुनै निर्णय गर्दा त्यस्तो व्यक्ति वा संस्थालाई आफ्नो कुरा भन्ने अवसर दिनुपर्नेमा सुनवाईको मौका समेत नदिई यातायात समितिहरू नवीकरण नगरिएको अदालतको ठहर छ। यसरी भएको निर्णय प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने भन्दै सरकारले गरेको निर्णयको आधारमा यातायात व्यवसायीहरूको चलअचल सम्पत्ति नेपाल सरकारमा सर्ने वा निवेदकको सम्पत्ति जफत गर्ने वा निवेदकको ब्याङ्क खाता रोक्का गर्ने भन्ने निर्णय नेपाल सरकारले गर्न नसक्ने फैसलामा उल्लेख छ। आज साँझदेखि र 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाममा भारी वर्षाको अनुमान गरेको छ। त्यस्तै लुम्बिनीको बर्दिया र कर्णालीको सुर्खेतमा पनि भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको छ। महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको छ, महाशाखाले भनेको छ। भारी वर्षा हुने स्थानमा भूक्षय, बाढी, पहिरो तथा घिग्रान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकाले डुबानको समस्या हुने महाशाखाको भनाइ छ। सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठुला तथा साना नदी र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन अनुरोध छ, विशेष सूचनामा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गर्नुभएको छ। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले बिहिबार आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाको बारेमा वास्तविकता के हो भनी प्रश्न गरेको बताउनुभयो। यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलका लागि आत्मघाती हुने चेतावनी समेत उहाँले दिनुभयो। कङ्ग्रेस र एमाले प्राप्त गरेको मत भनेको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को प्रतिनिधित्व राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरूले गर्छन्, यो हेक्का रहोस्। 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ। उहाँहरूको यो आत्मघाती गोल हुन्छ। आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र उहाँले भन्नुभयो। उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर आफूले सचेत गराएको उहाँको भनाइ थियो। लामिछानेले दुई तिहाईको शक्ति भएको सरकारका प्राथमिकता अरू धेरै चिज भएको भन्दै शक्तिको दुरुपयोग नगर्न आग्रह गरेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलले एपी1 टेलिभिजनमा जीबी राईको लगानी भएको भन्दै सरकारले छानबिन कहाँ पुर्याएको छ भन्दै प्रश्न गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले गृहमन्त्रीसँग जवाफ माग्नुभयो। एपी1 टेलिभिजनमा जीबी राईको लगानी रहेको भन्दै सरकारलाई छानबिन गर्न अनुरोध गरिएको थियो, त्यो प्रक्रिया कहाँ पुग्यो उहाँले भन्नुभयो। त्यस्तै उहाँले मितेरी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूको बचत कहिले फिर्ता हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले मितेरीको छानबिन कहाँ पुग्यो भन्दै प्रश्न तेर्साउनुभयो। सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुलाइने भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका सल्लाहकार सुरेश हमलाले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुलाइने जानकारी दिनुभयो।
सामान्यतया 15 दिन अगाडि खुल्ने प्रचलन हो, हमालले भन्नुभयो। कहिलेदेखि खुलाउने भन्ने विषयमा एक चरणको छलफल भइसकेको छ। असोजको पहिलो हप्तादेखि खुलाउने गरी तयारी भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पनि घटस्थापनाको एक हप्ता अगाडिदेखि टिकट बुकिङ खुलाउने बारे छलफल भइरहेको बताउनुभयो। अहिले सडक त्यति राम्रो छैन, रिजालले भन्नुभयो। सडक मर्मतका लागि हामीले मातहतका निकायलाई घचघचाइरहेका छौँ। अहिले कतिपय ठाउँमा सडक मर्मत गर्ने कार्य भइरहेको छ। यसैबीच कतिपय यातायात व्यवसायीले अहिले नै अनलाइनबाट टिकट बुकिङ खुल्ला गरिसकेका छन्। तर यसरी बुकिङ खोल्दा फेक नामबाट टिकट काट्ने प्रविधि बढेर ब्ल्याकमा बेच्न सक्ने समस्या पनि आउन सक्ने रिजालले बताउनुभयो र यसका लागि आवश्यक समन्वयन गरिरहेको उहाँले जानकारी दिनुभयो। कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा एक कलाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुलेमान शङ्कर इको भन्ने सुलेमान शङ्कर रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बुढानीलकण्ठबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको सीआईबीका एसपी तथा प्रवक्ता होबिन्द्र बोगटीले बताउनुभयो। त्यसका लागि उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रालीको नाममा ग्लोबल आइएमए ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँ रकम जम्मा गर्न लगाएको पाइएको सीआईबीले जनाएको छ। त्यसपछि विदेश जान लागेका व्यक्तिहरूले नक्कली डकुमेन्ट बनाउने गरेको सूचना पाएपछि पक्राउ गरिएको एसपी बोगटीले बताउनुभयो। पक्राउ परेका इको विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। 60 किलो सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठमेल स्थित वाल्डो क्यासिनोका म्यानेजरलाई पक्राउ गरेको छ। टेरेन्स टिएसईलाई पक्राउ गरिएको सीआईबीका एआईजी दीपक थापाले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा वाल्डो क्यासिनो पनि जोडिएको थियो। सुन तस्करले अनाधिकृत रूपमा क्यासिनोलाई माध्यम बनाएर हङकङमा पैसा पठाएको सुराग पाएपछि केन्द्रीय अनुसन्धान ब्युरोले क्यासिनोमाथि अनुसन्धान गरिरहेको थियो। चिनिया नागरिक टेरेन्स काठमाडौँ आएको सुराग पाएपछि ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। चिनिया सुन तस्कर एलेक्स भनेर चिनिने याओ पुचेङ ओल्डोमा खेल्न गइरहन्थे। तस्करीमा संलग्न मुख्य योजनाकार मध्येका एलेक्सले ओल्डो क्यासिनो मार्फत अनाधिकृत रूपमा रकम हङकङ पठाउने गरेको अनुसन्धानबाट थाहा भएको छ। चिनिया नागरिकको व्यवस्थापनमा सञ्चालित वाल्डो क्यासिनो हङकङ र मकाओमा पनि सञ्चालनमा छ। नेकपा एकीकृत समाजवादीले उपसभामुख इन्दिरा राणा मगरको पक्षमा उभिने निर्णय गरेको छ। पार्टीको कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो। त्यस्तै सातै प्रदेशमा महाधिवेशन आगामी मङ्सिरसम्ममा गरिसक्ने र जसका लागि हालका प्रदेश पदाधिकारीले नै सम्पन्न गर्ने निर्णय गरेको बैठकपछि उहाँले बताउनुभयो। त्यस्तै पार्टीले असोज 5 गते बागमती प्रदेशको आयोजनामा काठमाडौँमा सन्देश सभा आयोजना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको नाममा प्रतिष्ठान बनाउने बताउनु भएको छ। च्यासलमा आयोजित पहिलो स्मृति सभामा अध्यक्ष ओलीले नेम्वाङको नाममा पार्टीले प्रतिष्ठान स्थापना गर्ने बताउनुभयो। सुभाष नेम्वाङ योग्य कानुनविद, संविधानविदका साथै लोकतन्त्रको साँचो अन्याय हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले भन्नुभयो, उहाँको निधनबाट हाम्रो पार्टीलाई असाधारण क्षति पुगेको छ नै, देशले जनपक्षी र देशभक्त व्यक्ति गुमाएको छ। अध्यक्ष ओलीले प्रतिष्ठान मार्फत नेम्वाङको योगदानमाथि विमर्श गरिने बताउनुभयो। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक हिजो सकिएको छ। 2 दिनसम्म महोत्तरीको बर्दिवासमा चलेको बैठकलाई पार्टीका केन्द्रीय पदाधिकारीले सम्बोधन गरेपछि सकिएको हो। बैठकमा केन्द्रीय पदाधिकारी सहित प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको सहभागिता रहेको थियो। पार्टी केन्द्रीय समितिको बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। अब सल्लाहकार समिति, ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास प्रदेशको बैठक सकेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। केन्द्रीय समिति बैठकपछि सङ्गठन शुद्धिकरण र जनपरिचालनका कार्यक्रम तय गर्ने प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। अहिले पार्टीभित्र देखिएका सबै समस्या समाधान गरेर अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा नेता कार्यकर्ताले जोड दिएका छन्। यो परामर्श बैठकपछि प्रचण्डले केन्द्रीय कमिटिको बैठक राख्ने तयारी गर्नुभएको छ। परामर्श समितिको बैठकमा आएका सुझावलाई समेटेर पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने गरी दस्तावेज लेख्ने प्रचण्डले तयारी गर्नुभएको छ। परामर्श समितिको बैठकअघि बसेको स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणको सुझावसहित फरक दस्तावेज बैठकमा राख्नु भएको थियो। त्यसले माओवादी वृत्तमा ठूलो तरङ्ग ल्याएको थियो। यद्यपि प्रचण्डले शर्माको प्रस्तावको विषयलाई पनि आफ्नो दस्तावेजमा समावेश गर्ने आश्वासनपछि अहिले माओवादीभित्रको विवादमा अस्थायी विराम लागेको छ। परामर्श समितिको बैठकपछि सातै प्रदेशका वस्तुगत तथा आत्मगत परिस्थिति र नेता कार्यकर्ताको भावना बुझी आसन्न केन्द्रीय कमिटी बैठकबाट आगामी नीति तथा कार्यक्रम निर्माणमा लाग्नुपर्ने केन्द्रीय सदस्य युवराज दुलालले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। उहाँले 2076मा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेका बेला नयाँ मापदण्डबारे फैसला गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहनुभएका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया यही नै हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन अर्थात् भ्याकेटमा जाने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यीमध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाब यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रका बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर। अबको क्रममा कङ्ग्रेस उपसभापति धनराज गुरुङ मुछिएको सहकारी प्रकरण, साथै उहाँ नै जोडिएको रातो पासपोर्ट दुरुपयोग काण्ड के थियो यो सम्बन्धी प्रसङ्ग। सहकारी ठगी सम्बन्धमा संसदमा आवाज उठाउँदै आएको नेपाली कङ्ग्रेसका लागि यो माग बुमऱ्याङ हुने देखिएको छ। उपसभापति धनराज गुरुङको नाम पनि सहकारी ठगीमा मुछिएपछि नेपाली कङ्ग्रेस अप्ठ्यारोमा परेको हो। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले उपसभापति धनराज गुरुङ र उहाँकी पूर्व पत्नी ज्योति गुरुङ सङ्गोलमा रहँदा उनीहरूले 14 करोड 81 लाख रुपियाँ अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति समक्ष बयान दिएका थिए। यो बयान सार्वजनिक भएपछि उपसभापति गुरुङले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको प्रष्टीकरण दिनुभएको छ। ज्योति गुरुङ अहिले आफ्नो पत्नी रहे पनि 5 वर्ष अघि नै उनीसँग सम्बन्ध विच्छेद भइसकेको दावी उहाँले गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समेत उपसभापति गुरुङले आफूमाथि छानबिन आवश्यक देखिए आफूलाई स्वीकार्य हुने बताउनु भएको छ। आफ्नो निर्दोषिता पुष्टिको दावीका लागि उहाँले यस्तो अभिव्यक्ति दिनुभएको हो। सहकारी प्रकरणमा उहाँ दोषी हुनुहुन्छ वा छैनन् यो राज्यको निकायबाट हुने छानबिनबाट प्रष्ट हुने कुरा हो। तर यस्ता प्रकरणमा गुरुङ विवादित बनेको यो पहिलो घटना भने होइन। विक्रमसम्म 2050को मध्यताका उहाँ कूटनीतिक अर्थात् रातो पासपोर्ट दुरुपयोग सम्बन्धी विवादमा तानिनु भएको थियो। त्यस्ताका गठन गरिएका दुई सरकारी छानबिन समिति आयोगका प्रतिवेदनमा समेत गुरुङको नाम उल्लेख छ। 2051को मध्यावधि निर्वाचनपछि बनेको संसदका विभिन्न सदस्यले प्राप्त गरेको कूटनीतिक राहदानी बिक्री वितरण भएको र बिक्री भएका ती कूटनीतिक राहदानी असम्बन्धित व्यक्तिहरूले प्रयोग गरेको देखिएपछि सरकारले 2055मा गृह मन्त्रालयका तत्कालीन विशेष सचिव श्रीकान्त रेग्मीको अध्यक्षता र 2056मा पूर्व न्यायाधीश जुलेन्द्र प्रसाद छतकुलीको अध्यक्षतामा कूटनीतिक राहदानी सम्बन्धी दुई आयोग गठन गरेको थियो। सांसद सुविधा अन्तर्गत प्राप्त भई दुरुपयोग भएको मध्ये लमजुङ 1बाट निर्वाचित नेपाली कङ्ग्रेसका सांसद रामचन्द्र अधिकारीको कूटनीतिक राहदानी पनि थियो। एक्लै पार्टी र अञ्चल गण्डकीका भएकाले अधिकारीको कूटनीतिक राहदानी लिएर गुरुङले अवाञ्छित व्यक्तिलाई उपलब्ध गराएको आरोप लागेको थियो। अधिकारीको कूटनीतिक राहदानी उपसभापति गुरुङले विभिन्न विवादास्पद काण्डमा मुछिँदै आएका ओखलढुङ्गाका अमिर गुरुङलाई उपलब्ध गराउनु भएको थियो। अमिर एमालेको टिकटमा 2074को निर्वाचनमा ओखलढुङ्गाबाट प्रदेशसभामा निर्वाचित समेत भएका थिए। सांसदहरूले प्राप्त गरेको कूटनीतिक राहदानी दुरुपयोग भएको घटना एकपछि अर्को गर्दै बाहिरिन थालेपछि सरकारले रेग्मीको अध्यक्षतामा 21 मङ्सिर 2055मा छानबिन समिति गठन गरेको थियो। यसमध्ये रेग्मी आयोगले तयार गरेको प्रतिवेदनको पृष्ठ 28मा कूटनीतिक राहदानी प्रयोग गर्ने गराउने व्यक्तिका रूपमा अमिर गुरुङको नाम उल्लेख गरेको छ। कूटनीतिक राहदानी दुरुपयोगका सन्दर्भमा भविष्यमा अनुसन्धान गर्ने निकायलाई सहयोग र सुगम बन्न पुगोस् भनेर रेग्मी समितिले संदिग्ध व्यक्तिहरूको सूचीमा अमिर गुरुङको नाम पहिलो नम्बरमा उल्लेख गरेको थियो। सो प्रतिवेदनको 29औं पृष्ठमा धनराज गुरुङको नाम समेत उल्लेख गरिएको छ। अमिर गुरुङसँग निकट रहेको व्यक्तिका रूपमा धनराजको नाम उल्लेख गरिएको हो। कूटनीतिक राहदानी दुरुपयोगका घटना अझै बढ्दै गएपछि गृह मन्त्रालयले पूर्व न्यायाधीश झुलेन्द्र प्रसाद छतकुलीको अध्यक्षतामा 2056 जेठमा फेरि अर्को छानबिन आयोग गठन गरेको थियो। नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री र पूर्णबहादुर खड्का गृहमन्त्री रहेका बेला गठित यो आयोगमा सहन्यायाधिवक्ता द्रोणराज रेग्मी र अधिवक्ता नारायण प्रसाद घिमिरे सदस्य रहनुभएको थियो। आयोगले 1.5 महिना लगाएर 38 पृष्ठ लामो प्रतिवेदन सरकार समक्ष पेश गरेको थियो। छतकुली आयोगले सांसद अधिकारीको नाममा जारी भएको कूटनीतिक राहदानी कसरी दुरुपयोग भयो र दुरुपयोगमा संलग्न अमीर गुरुङ र धनराज गुरुङले कसरी उन्मुक्ति पाए भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख गरेको छ। सो प्रतिवेदनको उल्लेख्य पक्ष के हो भने दर्जन जति सांसदहरूले प्राप्त गरेका कूटनीतिक राहदानी विभिन्न व्यक्तिहरूद्वारा दुरुपयोग भए पनि आयोगले दुरुपयोगकर्ता दुईजना गैर सांसदहरूको नाम मात्रै उल्लेख गरेको देखिन्छ। ती व्यक्तिहरू हुन् अमीर गुरुङ र धनराज गुरुङ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूसँग सम्बन्धित भएकाले उनीहरूबारे यथोचित छानबिन समेत हुन नसकेको समेत छतकुली आयोगले औँलाएको छ। अर्थात् छतकुली आयोगले सत्ताका कारण गुरुङ दोहेको हकमा पर्याप्त अनुसन्धान नभएको कुराको स्पष्ट सङ्केत गरेको छ। छतकुली आयोगले सरकारले गठन गरेको आयोगलाई कारवाही गर्ने कानुनी अधिकार नभएकाले कूटनीतिक पासपोर्ट दुरुपयोगमा संलग्न सांसदहरू प्रतिनिधि सभाका तत्कालीन सांसद रामचन्द्र अधिकारी र राष्ट्रिय सभाका सांसद मनबहादुर विश्वकर्माका साथै गुरुङ दोहेसँग पूर्व आयोगहरूले बुझ्ने काम मात्र गरेको उल्लेख गरेको छ। छतकुली आयोग कङ्ग्रेस नेतृत्वकै सरकारले गठन गरेको थियो। गुरुङमाथि लागेको अभियोगका हकमा आकर्षित हुने कानुनको साटो नरम कानुन प्रयोग गरी उन्मुक्ति दिएको सङ्केत गरेको थियो। यसपटक त झन पहिलो र दोस्रो ठूला दलहरू नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। कङ्ग्रेसकै माग अनुसार बनेको एमाले सांसद सूर्य थापा संयोजकत्वको संसदीय समितिले सहकारी संस्थामा भएका ठगी सम्बन्धमा छानबिन पनि गरिरहेको छ र यो प्रतिवेदन लेखनको सङ्घारमा आएको छ। विक्रमसम्म 2055मा रेग्मी नेतृत्वको समिति बनेका बेला कङ्ग्रेस एमाले चुनावसम्म सँगै जाने उद्देश्यका साथ सरकारमा थिए र कूटनीतिक राहदानी प्रकरणमा गुरुङलाई जोगाइएको थियो। यसपटक सत्ता गठबन्धन सत्तारूढ कङ्ग्रेसका उपसभापति गुरुङलाई जोगाउने प्रपञ्चमा लाग्छ वा उहाँमाथि निष्पक्ष छानबिनको बाटो खोल्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। सत्तारूढ नेपाली कङ्ग्रेसकी सांसद प्रतिभा गौतमले उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन सुझाव दिनुभएको छ। उपसभामुख राणाले आफ्नो पदीय मर्यादालाई कायम राख्न पनि पदबाट राजीनामा दिनुपर्ने उहाँको जिकिर थियो। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद गौतमले उपसभामुख जस्तो व्यक्तिले असम्बन्धित मान्छेलाई अमेरिका लैजानका लागि सिफारिस गर्ने कुरा पदीय जिम्मेवारी विपरीत र अपराधजन्य कार्य भएको बताउनुभयो। उहाँले महिलाको कुरा गरेर, करुणाको कुरा गरेर उहाँबाट भएको गल्तीलाई माफी दिन नसकिने बताउनुभयो। सहकारी ठगीको आरोप लागेका गीतेन्द्र बाबु राई उर्फ जीबी राई लामो समयदेखि फरार छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजिरहे पनि भेट्टाउन सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेका विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा छन्। सरकारले ती कम्पनीको कारोबार र खाता रोक्का गरेको छ। तर यही बीचमा राई समूहको नेचर हब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हब्सको कारोबार रोक्का भएको लिखित जानकारी नआएकाले अनुमति पत्र नवीकरण गरिएको जनाएको छ। विभागका एक अधिकारीले कानुन त सबै प्रक्रिया पुरा गरेर नवीकरण गरिएको बताएका छन्। कुनै सञ्चालक फरार र कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाएका छन्। ऐनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालकको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएको देखिन्छ, ती अधिकारीको भनाइ छ। प्रत्यक्ष बिक्री वितरणका लागि खोलिएका कम्पनीको नवीकरण प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था छ। नेचर हब्सले नवीकरण पाएसँगै विभिन्न गतिविधिहरू अगाडि बढाएको सामाजिक सञ्जालका पोस्टहरूबाट देखिन्छ। कम्पनीले भर्खरै मात्र आफ्नो 5औं वार्षिक उत्सव पनि मनाएको छ। यस अवसरमा कम्पनीका लागि 2 दिने वर्कसप समेत सञ्चालन गरेको थियो। यता कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार नेचर हब्स प्रालीले अघिल्लो आर्थिक वर्ष 2079-80 देखि विवरण बुझाएको छैन। कुनै पनि दर्ता भएका कम्पनीले हरेक वर्ष आर्थिक वर्ष सकिएको 30 दिनभित्र विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा अद्यावधिक गराउनुपर्छ। त्यसभित्र नभ्याएमा अर्को 30 दिन कार्यालयले समय थप गर्न सक्छ। त्यसपछि भने जरिवाना लाग्ने व्यवस्था छ। नेचर हब्समा कुमार रम्तेलको 51 लाख रुपियाँ, अनन्त बाबु राईको 15 लाख, जीबी राईको 14 लाख र कविता तामाङको 20 लाख रुपियाँ सेयर लगानी रहेको देखिन्छ। यसको अध्यक्ष जीबी राई नै हुन्। कुमार रम्तेल सहकारी ठगी प्रकरणमा जेलमा छन्। सञ्चालकहरू फरार र कारागारभित्र भए पनि आफ्ना गतिविधिहरू भने अगाडि बढाइरहेको देखिन्छ। जीबी राई समूहले विभिन्न सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाइरहेका थिए। कोशी प्रदेशमा नेपाली कङ्ग्रेस आज मन्त्रीमण्डलमा सहभागी हुने भएको छ।
बुधबार कङ्ग्रेस कोशी प्रदेशको पदाधिकारी बैठकले सरकारमा मन्त्री पठाउने निर्णय गरेको कङ्ग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले बताउनुभयो। सभापति थापाले भन्नुभयो, बेलुकीसम्म मलाई नाम आउँछ भन्ने जानकारी छ, त्यो भयो भने आज बिहान 9 बजीसम्म सरकार गठन गरिसक्छौँ, उहाँले हिजो अबेर भन्नुभयो। थापाका अनुसार तत्कालका लागि 2 राज्यमन्त्री थप्ने सहमति भएको छ। यो सँगै अब एमालेबाट 2 र कङ्ग्रेसबाट 2 राज्यमन्त्री हुनेछन् भने मन्त्रीमण्डल 9 क्याबिनेट र 4 राज्यमन्त्री सहित 13 सदस्यीय हुनेछ। यसअघि कोशीमा कङ्ग्रेस सरकारमा सहभागी नभए पनि प्रदेशसभा बैठकमा सत्तापक्षको बेन्चमा बस्दै आएको थियो। 12 साउनमा एमालेसँगको सहमतिपछि कङ्ग्रेसले 2 दिनभित्रै सरकारमा सहभागी हुने बताएको थियो, तर आन्तरिक भागबण्डा मिलाउन नसकेपछि सरकारमा सहभागी भएको थिएन। पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच झापामा भेटवार्ता भएको छ। केही दिन अगाडि झापा पुग्नुभएका पूर्व राजा शाहलाई भेट्न बुधबार राप्रपा अध्यक्ष लिङ्गदेन दमक स्थित हिमालयन चिया बगानमा पुग्नु भएको थियो। लन्च मिटिङ सहितको करिब 4 घण्टा लामो भेटमा समसामयिक राजनीतिक अवस्थाका साथै विविध विषयमा कुराकानी भएको बताइएको छ। अध्यक्ष लिङ्गदेन निकट स्रोतले भेटवार्ता भए पनि छलफलको विषयमा विस्तृत खुलाउन चाहेन। अध्यक्ष लिङ्गदेनले सोमबार विराटनगरमा र मङ्गलबार बिर्तामोडमा पार्टीका विभिन्न कार्यक्रममा सहभागी भएर बुधबार पूर्व राजालाई भेट्न पुग्नु भएको थियो। कङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनेको, संविधान संशोधनको विषय उठ्न थालेको र देशमा आन्दोलनको माहौल बन्दै गएको सन्दर्भमा राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई निरन्तर उठाउँदै आएको दल राप्रपाका अध्यक्ष र पूर्व राजा बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी गाउँपालिका 2 नारी घाटमा हिजो दिउँसो 2:15 बजे बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। आँबुखैरेनीबाट डुम्रेतर्फ आउँदै गरेको ग 1 ख 7145 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको बा 91 प 2457 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक आँबुखैरेनी गाउँपालिका 2 बस्ने 28 वर्षीय आश्विन सुनारको मृत्यु भएको छ। दुर्घटनामा घाइते सुनारलाई तत्काल आँबुखैरेनी अस्पताल लगिएकोमा 2:30 बजे चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय आँबुखैरेनीका प्रहरी निरीक्षक टेक प्रसाद सुवेदीले जानकारी दिनुभयो। प्रहरीले बस चालक लमजुङको सुन्दर बजार नगरपालिका 8 बस्ने 28 वर्षीय दीप भुजेललाई नियन्त्रणमा लिएको छ। यसैगरी बसको पछाडिपट्टि बी 4650 नम्बरको कार ठोकिएको थियो। त्यस्तै हिजो नै पुलबाट बस खस्दा 11 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबुखैरेनी गाउँपालिका 3 स्थित गाउँपालिकाको कार्यालय अगाडिको पुलबाट हिजो बस खस्दा मुगलिनबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 9402 नम्बरको बस पुलबाट खस्दा 11 जना घाइते भएका छन्। वडा नम्बर 3 र 2 जोड्ने खरे खोलामा निर्माण गरिरहेको पुलको बीच भागमा ग्याप रहेको र सोही ग्यापबाट बस खसेको हो। घाइतेहरू सबैलाई आँबुखैरेनी अस्पताल पुर्याइएको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यस ठाउँमा नयाँ र पुरानो दुईवटा पुल छन्, बीचमा ग्याप छ। बस चालक झुक्किएर ग्यापबाट बस खसेको देखिन्छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिकेले श्रीमतीसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुभएको छ। श्रीमती सोनी सिन्धु रानीसँग सम्बन्ध विच्छेदका लागि ललितपुर जिल्ला अदालतमा 2 हप्ता अगाडि मुद्दा हाल्नुभएको हो। राउतकी श्रीमती सिन्धु रानी भारतीय नागरिक हुन्। उनका 2 छोरी र 1 छोरा छन्। राउतले फिराद पत्रमा सम्बन्ध विच्छेद गर्नुपर्नेको कारण पनि खुलाउनु भएको छ। श्रीमती सिन्धु रानी माइत मात्र जाने गरेको उल्लेख गर्दै राउतले मुद्दा हालेको अदालतका एक अधिकारीले बताउनुभयो। प्रतिनिधि सभामा सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित 47 वर्षीय सांसद राउतले अंश सम्बन्ध विच्छेद उल्लेख गर्नुभएको छ। यसको अर्थ अंश दिएर वैवाहिक सम्बन्ध अन्त्य गर्न चाहेको भन्ने बुझिन्छ। उहाँले श्रीमतीसँग अंश सम्बन्ध विच्छेद गराउन मुद्दा दायर गर्नुभएको छ। जिल्ला अदालतका एक अधिकारीले भन्नुभयो, श्रीमती सोनी सिन्धु रानीको व्यवहारले टर्चर भएको कुरा उल्लेख गर्नुभएको छ। आफूलाई छोडेर श्रीमती माइतमा बस्ने गरेको, सँगै बस्न नमानेको, पटक पटक सँगै नबस्ने भन्दै माइत गइरहने, घर परिवार र बच्चाको रेखदेख नगरेकाले अंश दिएर सम्बन्ध विच्छेद गर्न चाहेको राउतले निवेदनमा लेख्नु भएको छ। अब कोशी प्रदेशमा ट्रायल पास गर्ने बित्तिकै सवारी लाइसेन्स पाइने भएको छ। कोशी प्रदेशबाट पहिलोपटक बुधबारबाट अस्थायी लाइसेन्स वितरण सुरु भएको छ। स्मार्ट लाइसेन्सका लागि 3 वर्षसम्म पर्खनुपर्ने अवस्थाको अन्त्य गर्दै कोशी प्रदेश सरकारले पहिलोपटक अस्थायी लाइसेन्स वितरण सुरु गरेको हो। इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा आयोजित कार्यक्रममा मुख्यमन्त्री हिक्मत कुमार कार्की र आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले औपचारिक उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले प्रदेशका नागरिकको हित र सुविधालाई प्रदेश सरकारले उच्च प्राथमिकता दिएको बताउँदै ट्रायल पास भए लगत्तै लाइसेन्स पाइने बताउनुभयो। त्यस्तै उहाँले आवश्यक व्यवस्था मिलाउन केही दिन समय लाग्ने बताउनुभयो। पासपोर्ट जस्तै लाइसेन्स पनि आवश्यकताका आधारमा नवीकरण गरेर केही शुल्क बढाएर दिने व्यवस्था गर्दैछौँ, तपाईँहरूको सहयोग आवश्यक छ।
कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानुन मन्त्री घिमिरेले यातायात व्यवस्था विभागले अस्थायी लाइसेन्स वितरणका लागि गरेको प्राविधिक सहयोगको प्रशंसा गर्दै चाँडै स्मार्ट लाइसेन्स छाप्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। गत साउन 32 गते सातवटै प्रदेशका यातायात व्यवस्था मन्त्रालयका मन्त्रीहरूको संयुक्त बैठकले सवारी चालक अनुमति पत्रको स्थायी कार्ड प्रदेशबाटै छाप्ने, त्यस्तै स्थायी कार्ड छाप्ने व्यवस्थापन गर्नका लागि लाग्ने समयसम्म क्युआर कोड सहितको अस्थायी सवारी चालक अनुमति पत्रको कार्ड छाप्ने निर्णय गरेको थियो। सोही अनुसार सबैभन्दा पहिला कोशी प्रदेशले अस्थायी कार्ड वितरण गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी रूपमा सञ्चालन गर्न छिमेकी मुलुकहरूको बलियो सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। भारतको नयाँ दिल्लीमा बुधबारबाट सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको भारतको नयाँ दिल्लीमा बुधबारबाट सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एसिया प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय दोस्रो सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। साथै उहाँले आइकाओ तथा अन्य सदस्य मुलुकलाई नेपालमा उड्डयन क्षेत्रको अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न जोरदार रूपमा आग्रह गर्दै त्यसका लागि आवश्यक सहजीकरण गर्न नेपाल तयार रहेको बताउनुभयो। इजरायलका लागि पूर्व राजदूत कान्ता रिजालले लगेकी घरेलु श्रमिक महिलालाई इजरायल सरकारले पक्राउ गरेको छ। उनलाई स्वदेश पठाउन डिपोर्टेसन सेन्टरमा राखिएको छ। इजरायलको आन्तरिक मन्त्रालयले ती घरेलु श्रमिकलाई 30 दिनभित्र डिपोर्ट गर्ने निर्णय गरेको छ। ती श्रमिकलाई प्रहरीले उनी काम गर्ने ठाउँबाट वासस्थान जाने क्रममा बाटोबाटै गत बिहिबार नियन्त्रणमा लिएको थियो। नेपाली दूतावासले उनलाई नेपाल पठाउने मिति निश्चित नभइसकेको जनाएको छ। इजरायलका लागि नेपाली कार्यवाहक राजदूत कुमार बहादुर श्रेष्ठले ती घरेलु श्रमिकलाई छिटोभन्दा छिटो पठाउने तयारी भइरहेको बताउनुभयो। तेल अभिभ स्थित नेपाली दूतावासले ती घरेलु श्रमिकलाई स्वदेश पठाउनका लागि जारी गरिएको ट्राभल डकुमेन्ट प्रहरीलाई दिएको छ। उनी 7 महिना अगाडि पूर्व राजदूत रिजालको निवासमा काम गर्न इजरायल पुगेकी थिइन्। पूर्ववत प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले राजनीतिक कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउने क्रममा रिजालले गत असार 31 गते इजरायल छाड्नु भएको थियो। उहाँ कङ्ग्रेसको कोटामा राजदूत हुनुभएको थियो। यता पूर्व राजदूत रिजालले आफू फर्किने दिन विमानस्थल जानु केही घण्टा अगाडि मात्रै घरेलु श्रमिक भएको बताउनु भएको छ। राजदूतलाई दुईजना घरेलु श्रमिक राख्न पाउने सुविधा छ। छोरी र हाम्रो विमानस्थलको समय अलग अलग थियो। म छोरीलाई विमानस्थल छोडेर फर्किँदा निवासमा एकजना मात्रै घरेलु श्रमिक थियो, अर्को लगेजसहित भागिसकेछ। उहाँको भनाइ छ, उनले हामीलाई छाडेको कुरा विमानस्थल जानु एक घण्टा अगाडि मात्रै थाहा पायौँ। उहाँले आफू नेपाल फर्किए लगत्तै आफूसँग कार्यरत घरेलु कामदार भएको जानकारी दिँदै उनको राहदानी र टिकट परराष्ट्र मन्त्रालयमा बुझाइदिएको बताउनुभयो। मैले उनलाई नेपाल फर्काउनका लागि उनको परिवार र आफन्तलाई पनि अनुरोध गरेको थिएँ। उहाँको भनाइ छ, परिवारले आफूहरूसँग सम्पर्क विहीन भएको बताउँदै आएका थिए। मैले आफ्नो तर्फबाट खोजी गर्ने प्रयास जारी राखेको छु। रिजाललाई केपी ओली सरकारले अस्ट्रेलियाका लागि राजदूतमा पुनः सिफारिस गरेको थियो, तर घरेलु श्रमिक छाडेको आरोप लागेपछि परराष्ट्र मन्त्रालयले संसदीय सुनवाई समितिमा सुनवाईका लागि उहाँको नाम पठाएको थिएन। परराष्ट्रले घरेलु श्रमिक इजरायलमा पक्राउ परेको 3 दिनपछि आइतबार अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवलाई सिफारिस गरेको छ। कङ्ग्रेस नेत्री यादव पूर्व उपसभामुख हुनुहुन्छ। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध शोभा पाठकले हालेको मुद्दा उच्च अदालत पाटनले खारेज गरिदिएको छ। यसअघि जिल्ला अदालत काठमाडौँमा हालेको रिट पनि खारेज भएपछि ती महिलाले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई विपक्षी बनाएर उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। दायर रिटमा सुनवाई गर्दै न्यायाधीश ऋषिराज भण्डारी र खडानन्द तिवारीको संयुक्त इजलासले खारेज गर्ने निर्णय गरेको उच्च अदालत पाटनका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिनुभयो। एमाले नेता बस्नेत विरुद्ध ती महिलाले बलात्कार, भ्रूण हत्या तथा डकैतीको आरोप लगाउँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गरेकी थिइन्। सुरुमा सिधै प्रहरीमा जाहेरी दिएकोमा दर्ता नभएपछि हुलाक मार्फत उनले दर्ता गरेकी थिइन्। उनको जाहेरीको दाबी नपुग्ने भन्दै मुद्दा नचल्ने सिफारिस गरेको थियो। त्यसविरुद्ध पाठक अदालत गएकोमा अदालतले सरकारी वकिलको निर्णय सदर गर्दै मुद्दा चलाउनु पर्ने उनको माग अस्वीकार गरेको छ। भारत उत्तराखण्डको सोनप्रयाग नजिकै पहिरोमा परी एक नेपालीको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार सोमबार साँझ भीषण वर्षासँगै आएको पहिरोमा परी 70 वर्षीय तिल्ती देवी मण्डलको मृत्यु भएको हो। रुद्रप्रयाग गौरीकुण्ड मार्गमा पर्ने सोनप्रयाग नजिकै अबेर साँझ पहिरोमा परी 5 जनाको मृत्यु भएको हो, जसमा 4 जना भारतीय नागरिक रहेका छन्। दिल्ली स्थित नेपाली दूतावासले पहिरोमा परी एकजनाको मृत्यु भएको खबर प्राप्त भए पनि पूर्ण विवरण आइ नसकेको जनाएको छ।
पशुपतिमा कोटिहोम भन्दै गरिएको कार्यक्रममा भक्तजनले दिएको दान दक्षिणा कुम्लाएर पोखरा पुगेका विजय भण्डारीले अर्को महायज्ञ भाँड्न खोजेको भन्दै पत्रकारलाई धम्की दिएका छन्। गण्डकी क्षेत्रका बासिन्दालाई ठग्न पोखरामा गर्न लागेको महायज्ञको विपक्षमा समाचार लेखेको भन्दै भण्डारीले न्युज 24 टेलिभिजन गण्डकी ब्युरो प्रमुख सुमन ढुङ्गानालाई वाट्सएप मार्फत धम्की दिएका छन्। भण्डारीले प्रयोग गर्ने मोबाइलमा वाट्सएप मार्फत धम्की आएको र म्यासेज हेरे लगत्तै मेटिएको पत्रकार ढुङ्गानाको भनाइ छ। पोखरा 17 ढुङ्गे साँगु महतगौडामा रहेको हरिहर सिद्धेश्वर मन्दिरको जग्गामा महायज्ञ गर्न भन्दै भण्डारीले मागेका थिए। ठगी मुद्दामा दोषी ठहर भएर जेल सजाय भोगेर निस्केका र पशुपतिमा समेत भक्तजन ठगेर आएका भण्डारीलाई जग्गा दिन नहुने भन्दै पत्रकार ढुङ्गानाले समाचार प्रसारण गर्नुभएको थियो। आफूले गर्न लागेको काममा बाधा गरेको भन्दै धम्की आएको पत्रकार ढुङ्गानाले बताउनु भएको छ। पशुपतिमा कथित कोटिहोम गरेर चर्चामा आएका ठगी आरोपी विजय भण्डारी उर्फ कृष्ण मुरारी महर्जनले मलाई वाट्सएप मार्फत धम्की दिएर तुरुन्त म्यासेज डिलिट गरे। उनले पोखरामा गर्ने भनिएको 45 दिने कोटिहोम र जग्गाको खोजीबारे होसियारी हुन तयारीको रिपोर्टिङ जे गरेको थिएँ र महाराज यो देशमा जनताको सरकार छ उहाँले भन्नुभएको छ। यसअघि काठमाडौँमा कोटिहोम गर्ने क्रममा विजय कृष्ण मूर्ति महाराज भनेर चिनाउने उनै भण्डारीको समूहले 3 जना पत्रकार कुटेका थिए। nepalviews.com, dcnepal.com र लोकतन्त्र टाइम्सका पत्रकार कुटिएका थिए। 1.5 दशक अघिदेखि धार्मिक आवरणमा ठगी धन्दा चलाउँदै आएका भण्डारीले 45 दिने महायज्ञ चलाउने भन्दै पोखरामा कमाउने योजना बनाइरहेका छन्। मन्दिरको जग्गा हाल एक स्कुलले भाडामा लिएको छ। सो जग्गामा महायज्ञ गर्न भन्दै भण्डारीको मानव सेवा फाउन्डेसनले जग्गा मागेको थियो। माघदेखि महायज्ञ लगाउने उनको तयारी थियो, तर विवादित छविका व्यक्ति भएको र nepalviews.com, news 24 television सहितका मिडियामा समाचार आएपछि विद्यालय र मन्दिर व्यवस्थापनले जग्गा दिएन। पशुपतिमा महिना दिनसम्म महायज्ञ लगाउँदा दैनिक 1 करोड रुपियाँसम्म चन्दा उठेको थियो। त्यहाँबाट उत्साहित भएका भण्डारी अर्को महायज्ञ लगाउन कसिएका हुन्। यता यसअघि सबैजसो महायज्ञको रकम लिएर फरार हुँदै आएका भण्डारीले पशुपति कोटिहोमको हिसाब समेत सार्वजनिक गरेका छैनन्। दसैँ आउन एक महिना बाँकी भए पनि यात्रुहरूले हवाई टिकटको बुकिङ सुरु गरिसकेका छन्। अधिकांश टिकट अनलाइनबाटै बुकिङ हुने कारणले गर्दा दसैँका लागि अग्रिम बुकिङ खुलाउँदैनन्, तर पछि अभाव हुने डरले यात्रुहरूले अहिले नै बुकिङ थालिसकेका छन्। अहिले काठमाडौँबाट सबै गन्तव्यका लागि दसैँ अघिका टिकट बुकिङ भइसकेको यति एयरलाइन्सकी विपना श्रेष्ठले जानकारी दिनुभयो। एयरलाइन्सको दसैँका लागि छुट्टै बुकिङ नखुलाउने भएका कारण पनि यात्रुहरूले आफू अनुकूल बुकिङ गरिरहनु भएको छ। प्राय सबै गन्तव्यको बुकिङ उत्तिकै भइरहेको छ। सरकारले दसैँका लागि 1800वटा खसी बोका र च्याङ्रा राजधानीमा ल्याउने तयारी गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो दसैँका लागि 1500वटा खसी बोका र 300वटा च्याङ्रा ल्याउने भएको छ। उक्त खसी बोका र च्याङ्रा घटस्थापनाको अघिल्लो दिनसम्म ल्याइसक्ने र सोही दिनदेखि बिक्री थाल्ने गरी तयारी गरिरहेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। अहिले नै कति मूल्यमा बिक्री गर्ने भन्ने बारे निर्णय नभएको र खुल्ला बजारको तुलनामा सहुलियत मूल्यमा बिक्री गर्ने उहाँको भनाइ छ। गत वर्ष कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 र च्याङ्राको मूल्य प्रति किलो 1250 रुपियाँ तोकेको थियो। उक्त मूल्यमा बिक्री नभएपछि पछि भाउ समेत घटाइएको थियो। जसअनुसार खसीको 20 रुपियाँ सहुलियत दिँदै 650 र च्याङ्राको 25 रुपियाँ सहुलियत दिएर 1225 रुपियाँ कायम भएको थियो। त्यसैगरी गत वर्ष बोकाको भाउ पनि खसीकै बराबर थियो। यो वर्ष पनि मूल्य निर्धारण गर्दा खसी र बोका दुवैको भाउ उस्तै उस्तै पर्न सक्ने बताइएको छ। कम्पनीले यसअघि खसी बोका र च्याङ्रा खरिदका लागि 4 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो वर्ष भने गत वर्षको तुलनामा बजेट घटाइएको छ। अघिल्लो वर्ष खरिद गरिएका सबै च्याङ्रा बिक्री नहुँदा ठूलो घाटा बेहोर्नु परेकाले यो वर्ष च्याङ्राको परिणाम घटाइएको सुवेदीको भनाइ छ। कम्पनीले गत वर्ष 2000वटा खसी बोका र 542वटा च्याङ्रा ल्याएको थियो, जसका लागि 8 करोड रुपियाँ बराबर बजेट छुट्याइएको थियो। गत वर्ष ल्याइएका कुल च्याङ्रा मध्ये 495वटा बिक्री भएका थिए भने 47 च्याङ्रा बाँकी थिए। तीमध्ये कुकुरको टोकाइबाट 25 च्याङ्रा मरेका थिए भने बचेका 22वटा च्याङ्रा 1015 रुपियाँ प्रति किलोका दरमा दसैँपछि बिक्री गरिएको थियो। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IESA को सदस्य बनेको छ। नेपाल IES को 101औं सदस्य राष्ट्र बनेको हो। सोमबार दिल्लीमा आयोजित एक कार्यक्रममा नेपाललाई सदस्यता प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। गत जेठ महिनामा नेपालले प्रतिनिधि सभाबाट IESA को स्थापनासँग सम्बन्धित सम्झौता अनुमोदन गरेको थियो। सन् 2015मा भारत र फ्रान्सको संयुक्त प्रयासमा ऊर्जा सुरक्षा सुनिश्चित गर्न, ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तनको असर कम गर्न यसको स्थापना भएको हो। यो सौर्य स्रोतमा धनी देशहरूको गठबन्धन हो।
शरद ऋतुका लागि हिमाल आरोहणका लागि बुधबारसम्म 32 टोलीका 329 जनाले आरोहण अनुमति लिएका छन्, जसमध्ये सर्वाधिक संख्या मनास्लु हिमालमा छन्। मनास्लुमा 25 टोलीका 290 जनाले आरोहण अनुमति पाएका छन्, जसमध्ये 80 जना महिला छन्। त्यसैगरी धौलागिरीमा एक टोलीका 14 जनाले आरोहण अनुमति लिएको पर्यटन विभागले जनाएको छ। पुथा हिउँचुलीमा 2 टोलीका 9 जना, अन्नपूर्ण चौथो र पुङ्गी हिमालमा एक एक टोलीका 5-5 जनाले आरोहण अनुमति लिएको विभागको विवरणमा उल्लेख छ। खेलाडीले भिसा नपाएपछि हङ्गेरीमा हुने 45औं ओलम्पियाडमा नेपालका एक खेलाडीले मात्र सहभागिता जनाउने भएका छन्। महिला र पुरुष 5-5 जना गरी 10 खेलाडी बुद्धिचाल सङ्घका पदाधिकारी सहितको टोली 10 देखि 24 सेप्टेम्बर अर्थात् 25 भदौदेखि 8 असोजसम्म आयोजना हुने 45औं चेस ओलम्पियाडमा सहभागी हुन जाने तय भएको थियो। तर नेपालबाट 10 खेलाडीले खेल्ने तय भएकोमा एक खेलाडीले मात्रै प्रतिस्पर्धा गर्ने महासङ्घले जनाएको छ। नेपालमा हङ्गेरीको दूतावास नभएका कारण नेपाली चेस टोलीले हङ्गेरीको दिल्ली स्थित दूतावासमा भिसाका लागि आवेदन दिएको थियो। तर दिल्ली स्थित हङ्गेरीको दूतावासले नेपालको जर्मन दूतावासबाट भिसा प्रक्रिया अगाडि बढाउन आग्रह गरेको महासङ्घले जनाएको छ। काठमाडौँ स्थित जर्मन दूतावासले नेपाली चेस टोलीलाई 4 सेप्टेम्बरमा अन्तर्वार्ताका लागि बोलाएको थियो र 5 सेप्टेम्बरमा भिसा स्वीकृत भएको निर्णय गरेको थियो। त्यसपछि जर्मन दूतावासमा अपिल गरे पनि भिसा नआएको बुद्धिचाल महासङ्घले जनाएको छ। अरूले भिसा नपाएका कारण अस्ट्रेलियाबाट हङ्गेरी पुगेका विवेक थिङले ऱ्यापिड र ओपनमा सहभागिता जनाउनेछन्। महिलातर्फ नेसनल वुमन्स च्याम्पियन सिन्दिरा जोशी, दोस्रो भएकी कीर्तिसरा अधिकारी, तेस्रो भएकी पूजा भण्डारी, चौथो हुने शान्ति धिमाल र रिया श्रेष्ठ पनि ओलिम्पियाडमा भाग लिन हङ्गेरी जाँदै थिए। उनीहरू बाहेक अरू 4 जना पनि हङ्गेरी जाने टोलीमा थिए। बुधबार दिउँसो करिब 3 बजे हङ्गेरी दूतावासले भिसा दिन असमर्थ रहेको भन्दै आवेदन नगर्न आग्रह गरेको थियो। नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक विक्रेता सिपर्दे ट्रेडिङ प्रालीले काठमाडौँमा एक हप्तामा 100 युनिटभन्दा बढी पञ्च इभी डेलिभरी भएको जनाएको छ। नाडा अटो सोको पहिलो दिनमै 100 भन्दा बढी बुकिङ लिएर कम्पनीले पञ्च इभीको बिक्री सुरु गरेको थियो। कम्पनीले टाटा पञ्च इभीको सुरुवाती मूल्य 33,79,000 रुपियाँ तोकेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले एसियन गेममा रजत पदक विजेता करातेकी एरिका गुरुङ र टेबल टेनिसका स्यान्टु श्रेष्ठ गरी कुल 5 खेलाडीसहित 18 खेलकर्मीलाई सम्मान गरेको छ। भद्रकालीस्थित आर्मी अफिसर क्लबको सभा हलमा बुधबार राखेपले आफ्नो 61औं वार्षिक उत्सवको अवसरमा सिनियर महिलामा एरिका र पुरुषमा स्यान्टुलाई सम्मान गरेको हो। दुवैजना समान 1-1 लाख नगद पुरस्कारसहित सम्मानित भएका छन्। त्यस्तै जुनियरतर्फ पुरुष क्रिकेटका दिपेश कणेल र महिलामा एथलेटिककी देवकी कुमारी धामी सम्मानित भएकी छन्। त्यस्तै पारातर्फको पुरस्कार पेरिस पारा ओलम्पिक र चौथो पारा एसियन गेमकी ऐतिहासिक काँस्य पदक विजेता परेशा गोवर्धनले प्राप्त गरेकी छन्। त्यस्तै राखेपले वार्षिक उत्सवको अवसरमा प्राविधिक र प्रशासनिकतर्फ उत्कृष्ट कर्मचारीलाई पनि सम्मान गरेको थियो। यस वर्षको सर्वोत्कृष्ट परिषद सेवा पुरस्कार कबड्डीका प्रशिक्षक विष्णु दत्त भट्टले पाएका छन्। भियतनाममा शक्तिशाली समुद्री आँधी यागी सकिने कुनै सङ्केत छैन। टाइफुनका कारण त्यहाँ मृत्यु हुनेको सङ्ख्या दिनौँ बढ्दो छ। सरकारले गरेको अनुमान अनुसार आँधीका कारण हालसम्म 152 जनाको मृत्यु भएको छ। अरू दर्जनौँ मानिस बेपत्ता भएको बताइएको छ। देशको सबैभन्दा ठुलो नदीमा 2 वर्ष यताकै उच्च स्तरमा उक्लिएपछि राजधानीको सडक डुबानमा परेको छ। बुधबारसम्म लाल नदीको बाढी हानोईको केही हिस्साको 1 मिटरसम्म पसेको छ। छरछिमेकमा जान समेत मानिसहरूले डुङ्गाको सहारा लिनु परेको छ। सहरका न्यून तटीय क्षेत्रबाट हजारौँ मानिसलाई निकालिएको छ। 10 प्रशासकीय जिल्लामा बाढीको अलर्ट जारी गरिएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। मृत्यु हुनेमध्ये अधिकांश उत्तरी भियतनाममा समुद्री आँधीले निम्त्याएको पहिरोमा पुरिएको सरकारले जनाएको छ। यस आँधीलाई यस वर्ष एसियामा आएको सबैभन्दा शक्तिशाली समुद्री आँधी भनिएको छ। मङ्गलबार अचानक बाढी आउँदा उत्तरी लाओ काई प्रान्तको एउटा गाउँ नै बगाएको थियो। त्यस क्रममा कम्तीमा 25 जनाको मृत्यु भएको पुष्टि भएको थियो। सो गाउँमा बेपत्ता भएकाहरूको खोजीका लागि सेना परिचालन गरिएको छ। भियतनाममा आउनु अघि यागीले दक्षिणी चीन र फिलिपिन्समा उत्पात मचाएको थियो। टाइफुनले त्यहाँ कम्तीमा 24 जनाको ज्यान लिएको थियो। अमेरिकामा यति बेला आगामी राष्ट्रपतिको निर्वाचनको तयारी तीव्र रूपमा चलिरहेका बेला डेमोक्रेटिक पार्टीबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी मैदानमा उभिएका छन्। यो चुनावमा अमेरिकी गायक टेलर स्विफ्टले कसलाई समर्थन गर्लिन् भन्ने बारे लामो समयदेखि अड्कलबाजी चलिरहेको थियो। अब भने यसमा पूर्ण विराम लागेको छ। गायिकाले कमला ह्यारिसलाई समर्थन गरेकी छन्। बुधबार राति एबिसी न्युजको राष्ट्रपति बहस हेरेपछि गायिकाले आफ्नो समर्थन सार्वजनिक गरेकी हुन्। बहसको निर्क्योल सुनेपछि उनले इन्स्टाग्राममा पोस्ट गर्दै ह्यारिसलाई समर्थन गरेको बताएकी थिइन्। यसअघि गायिकाले ट्रम्पलाई समर्थन गरेको भन्दै एआईले बनाएको तस्बिर निकै भाइरल भएको थियो।
ट्रम्पले पनि आफ्नो साइटमा सो तस्बिर सेयर गरेका थिए। राष्ट्रपतिको पहिलो खुल्ला बहसमा ट्रम्पसँग लज्जास्पद हारपछि जुलाईमा वर्तमान राष्ट्रपति जो बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिँदै ह्यारिसलाई समर्थन गरेका थिए। त्यति बेलादेखि नै जनमत सर्वेक्षणहरूमा ट्रम्पमाथि ह्यारिस हाबी बन्दै आएकी थिइन्। अगस्तको सुरुमा पार्टीको राष्ट्रिय महाधिवेशनले ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वार मनोनित गरेको थियो। भारतीय राज्य बिहारमा सोमबार बिहान भारतीय जनता पार्टीका नेता श्यामसुन्दर उर्फ मुन्ना शर्माको गोली हानी हत्या भयो। यो हत्या बिहारको राजधानी पटनाको पुरानो क्षेत्र पटना सहरको चोक थानामा भएको थियो। मुन्ना शर्मा भाजपाका पटना सिटी चोकको मण्डल अध्यक्ष भइसकेका थिए। उनी पूजापाठ पनि गराउँथे। उनका पिता रामेश्वर शर्मा पनि जनसङ्घका कार्यकर्ता थिए। हत्यासँग जोडिएको सीसीटीभी फुटेजमा 3 मोटरसाइकल चालकले फुटपाथमा बसिरहेका मुन्ना शर्मालाई गोली हानेको देखिन्छ। टार्गेटेड किलिङ भएको भनेको छ। पटना प्रहरीले स्थानीय सञ्चार माध्यममा डकैतीको प्रयासमा हत्या भन्ने कुरालाई अस्वीकार गरेको छ। यता 40 दिनमा 7 नेताको हत्या भएको छ। बिहारमा अगस्त 1 देखि सेप्टेम्बर 9 सम्म राज्यका विभिन्न भागमा कम्तीमा 7 नेताको हत्या भएको छ। 7 नेताको हत्या भएको तथ्याङ्क छ। तथ्याङ्कले बिहारमा राजनैतिक दलसँग सम्बन्धित नेताहरूको हत्या भएको देखाएको छ। यस अवधिमा भाजपाका मुन्ना शर्मा, अजय शाह र पश्चिम चम्पारणमा जेडीयू नेता, त्यस्तै अर्का जेडीयू नेता जवाहर यादव, हाजीपुर आरजेडी नेता पंकज राई र मुगेरमा भाजपा नेता बट्टी सिंहको हत्या भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बढ्दो उमेरसँगै खानपानमा परिवर्तन गर्नु किन जरुरी छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। उमेर बढ्दै जाँदा शरीरको पोषक तत्त्वको आवश्यकता पनि परिवर्तन हुँदै जान्छ। यस्तोमा उमेरसँगै खानपानमा परिवर्तन गर्नुपर्ने हुन्छ। उमेर अनुसारको खानपान नहुँदा विभिन्न समस्या निम्तिन सक्छ। धेरैजसो मानिसले आफ्नो स्वास्थ्यलाई हल्का रूपमा लिने र स्वस्थ खानपानलाई व्यवस्था गर्छन्, तर बढ्दो उमेरमा खानपानमा ध्यान दिएन भने खराब खानपानकै कारण रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने, खानपान र जीवनशैलीसँग जोडिएको उच्च रक्तचाप र मधुमेह लगायत समस्याको जोखिम बढ्छ। त्यसैले बढ्दो उमेरसँगै खानपान परिवर्तन गर्नुपर्छ। अब 40 वर्षपछिको खानपान। 40 वर्षको उमेरपछि बेसल मेटाबोलिक दर, शरीरले क्यालोरी जलाउने गति घट्छ, हर्मोनको स्तरमा परिवर्तन हुन्छ र धेरैजसो मानिसको गलत आहार छनौटको कारण यो उमेरमा पेट वरिपरिको बोसो पनि बढ्न थाल्छ। त्यसैले 40 वर्षपछि दैनिक कति क्यालोरी सेवन गर्ने भन्ने कुरामा सचेत हुनुपर्छ। दैनिक खानामा क्यालोरीलाई अलिअलि घटाउँदै जानुपर्छ। औसत व्यक्तिले 50 वर्षको उमेरमा आफ्नो 10% मांसपेशी गुमाउँछ। त्यसैले प्रोटिनको सेवनमा विशेष ध्यान दिनुपर्छ, जसले बेसल मेटाबोलिक रेट स्थिर राख्न पनि मद्दत गर्नेछ। प्रोटिन आवश्यकता निर्धारण गर्न आफ्नो तौल केजीमा जति छ त्यति नै ग्राम प्रोटिन अर्थात् 1 ग्राम प्रति केजी तौल शरीरलाई आवश्यक पर्छ। जब उमेर बढ्दै जान्छ तब प्रोटिन संश्लेषण उत्तेजित गर्न र सार्कोपेनियाबाट बच्न थप प्रोटिन चाहिन्छ। प्रोटिनलाई हाम्रो प्रत्येक खानामा समावेश गर्नुपर्ने हुन्छ, जसले गर्दा शरीरले प्रोटिनलाई राम्ररी प्रयोग गर्छ। आहारामा नट्स, पर्याप्त मात्रामा आइरन र भिटामिन सी युक्त खानेकुरा समावेश गर्नुपर्छ, जसले आहारलाई अझ स्वस्थ बनाउनेछ। त्यसैगरी उच्च फाइबरयुक्त खानेकुरामा जोड दिनुपर्छ। हड्डी बलियो राख्न आफ्नो आहारामा क्याल्सियमयुक्त खानेकुरा जस्तै दुध र दुग्धजन्य पदार्थ समावेश गर्नुपर्छ र भिटामिन डीका लागि कम्तीमा 20 देखि 30 मिनट प्रत्यक्ष घाममा बिहान 9 बजेदेखि 12 बजेको बिचमा बिताउनुपर्छ। तनावले रक्तचाप र मुटुको दर बढाउन सक्छ। तनावले रक्तचाप र मुटुको दर बढाउन सक्छ, साथै यसले दीर्घकालीन रूपमा रगत जमेर मुटुको स्वास्थ्यलाई पनि असर गर्न सक्छ। त्यसैले तनावलाई व्यवस्थापन गर्नुपर्छ। तनाव व्यवस्थापन गर्न पर्याप्त मात्रामा निन्द्रा पुरा गर्नुपर्छ। नृत्य वा ध्यान गर्नुपर्छ। दैनिक 15 मिनट मात्रै गर्दा पनि पर्याप्त हुन्छ। त्यस्तै 50 वर्षपछि कोलेस्ट्रोल, उच्च रक्तचाप र टाइप 2 मधुमेह जस्ता स्वास्थ्य समस्या यस उमेर समूहमा बढी देखिन्छ। त्यसैले के खाने भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। 50 वर्षपछि उच्च कोलेस्ट्रोलको जोखिम पनि बढ्छ। कोलेस्ट्रोलको जोखिम कम गर्न स्याउ, केरा, सुन्तला, स्ट्रबेरी, कालो अङ्गुर, कागती, ब्ल्याकबेरिज, एभोकाडो, किवी, अनार, डार्क चकलेट साथै फलफुलको सेवनले शरीरलाई नियन्त्रणमा राख्छ। यसको सेवनले कोलेस्ट्रोलको मात्रा समेत कम हुने गर्छ। उमेर बढ्दै जाँदा हाम्रो शरीरको ऊर्जा आवश्यकता BMR झनै घट्दै जान्छ। शरीर दैनिक जीवनमा पर्याप्त क्यालोरीहरू जलाउन सक्षम हुँदैन। यस्तोमा धेरै क्यालोरी खपत गरियो भने शरीरमा बोसो जम्मा हुन्छ। त्यसैले क्यालोरीको मात्रालाई थप घटाउनुपर्छ। जीवनको यस चरणमा शरीर अब धेरै भिटामिन र खनिज अवशोषित गर्न र प्रयोग गर्न पनि सक्षम हुँदैन। थप रूपमा आइरन, क्याल्सियम र भिटामिन B6, B12 र फोलेटको अवशोषण घट्दै जान्छ, किनकि पेटमा एसिडको मात्रा उमेरसँगै कम हुन्छ।
तसर्थ पौष्टिक खानेकुरा उपभोग गर्नुपर्छ। शरीरमा त्यस्ता पोषक तत्त्वको कमी भएको छ कि छैन भनेर परीक्षण गर्नुपर्छ। कुनै पोषक तत्त्वको कमी भए खानाबाट पुरा वा सप्लिमेन्टको सेवन गर्नुपर्छ। 50 वर्षको उमेरपछि धेरैलाई मधुमेहको समस्याले सताउने गरेको पाइन्छ। उमेर बढ्दै जाँदा हाम्रो शरीरलाई रगतमा चिनीको स्तर व्यवस्थापन गर्न गाह्रो हुन्छ, किनभने इन्सुलिन जसले ग्लुकोज ऊर्जाका लागि कोशिकाहरूमा पुर्याउन मद्दत गर्छ, उनीहरू त्यसको प्रतिरोधी हुन्छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।